नरबहादुर कर्माचार्यको जन्म शताब्दी वर्षको कार्यक्रम अन्तर्गत आयोजित यस कार्यक्रममा म सबभन्दा पहिले विश्व सर्वहारा वर्गका महान नेता कमरेड लेनिनप्रति र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्यहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै लाल सलाम अर्पण गर्न चाहन्छु। यो अवसरमा, यस क्षणमा म मार्क्सवाद र वैज्ञानिक समाजवादको रक्षा गर्न, वैज्ञानिक समाजवादको मूल मान्यताको रक्षा गर्न, क्रान्तिकारी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई निरन्तर अगाडि बढाइरहन र नेपालको कम्युनिस्ट आन्दोलनले, क्रान्तिकारी आन्दोलनले आजसम्म प्राप्त गरेका उपलब्धिको रक्षा गर्न र क्रान्तिको बाँकी कार्यभार पुरा गर्ने दिशातिर अगाडि बढ्न हामी सबै निरन्तर सङ्घर्षशील हुन सकौँ, त्यसको निम्ति सबैमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले म मूलत दुईटा विषयमा संक्षेपमा केही बुँदागत मात्रै समयको सीमाको हिसाबले आफ्नो विचार राख्न चाहन्छु। एउटा मार्क्सवाद र समाजवादको आम सन्दर्भ, अर्को नेपालको कम्युनिस्ट आन्दोलन र नेपाली क्रान्तिकारी सङ्घर्षको सन्दर्भ। आज विश्वमा जुन अहिले विश्वव्यापीकरणको नाममा वैश्विक जो पुँजीवाद र साम्राज्यवादको नै प्रबलता छ र कम्युनिस्ट आन्दोलन त्यस अर्थमा अहिले पनि कमजोर अवस्थामा छ, क्रान्तिकारी आन्दोलन कमजोर अवस्थामा छ र यो विश्वव्यापीकरण अहिलेको मूलत साम्राज्यवादी जालको विश्वव्यापीकरण हो। तर विश्वव्यापीकरणको प्रक्रियालाई यस रूपमा साम्राज्यवादले प्रयोग गर्ने जुन स्थिति उत्पन्न भएको छ, त्यसमा केही हामी कम्युनिस्ट र समाजवादीहरूले पनि प्रयोग गर्न सक्ने आधारहरू छन् र त्यसले वैज्ञानिक समाजवादलाई अगाडि बढाउनका निम्ति थप आधार पनि तयार गरिदिएको छ। र अहिले पनि पुँजीवाद र साम्राज्यवादले मानव समाजको अन्तर्विरोधको समाधान गर्न दिन सकेको छैन, आफ्नै सङ्कट पनि को निकास दिन सकेको छैन। सङ्कट गहिरिँदै र चर्किँदै गइराखेको छ, त्यसको पुनरावृत्ति हुँदै गइराखेको छ र समग्र जीवन दृष्टि र परिवर्तनकारी सिद्धान्तको कोणबाट पनि मार्क्सवादभन्दा अर्को कुनै दृष्टिकोण र सिद्धान्त विकास हुन सकेको छैन। त्यसैले आज पनि मार्क्सवाद र वैज्ञानिक समाजवाद नै सिद्धान्तको दृष्टिकोणले पनि, सामाजिक प्रणालीका दृष्टिकोणले पनि सबभन्दा सही छ भन्ने कुरा पुष्टि भइरहेकै छ। विशेषतः पछिल्लो अवस्थामा पहिला स्थापित भएका समाजवादी सत्ताहरूको अवसान पछाडि अझ विशेषतः सोभियत सङ्घको पतन र सोभियत सङ्घको पनि सोभियत समाजवादको पतन र सोभियत सङ्घको विघटनको पछाडि विश्वमा तीनवटा प्रवृत्ति अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि देखा परे। एउटा, अब मार्क्सवादको काम छैन, समाजवादको काम छैन भनेर मार्क्सवाद र कम्युनिस्ट आन्दोलनको झन्डालाई विसर्जन गर्ने, सिद्धान्तलाई विसर्जन गर्ने र पुँजी साम्राज्यवाद र पुँजीवादका सामु आत्मसमर्पण गर्ने। अर्को, यो केही पनि होइन, हामीसँग जे छ मार्क्सवादसँग, समाजवादी आन्दोलनसँग पहिला नै सबै कुराको समाधान छ, त्यसकारणले नयाँ अध्ययन अन्वेषण केही गर्नु पर्दैन, सिक्न केही पर्दैन भन्ने जडसूत्रवादी प्रवृत्ति। र तेस्रो चाहिँ मार्क्सवाद सात तत्त्व अहिले पनि सही छ र वैज्ञानिक समाजवाद पनि मूलभूत रूपमा सही छ, यही दिशातिर अगाडि बढ्नुपर्छ। तर हामीले यसलाई अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका विशेष त प्रतिक्रान्तिकारी शिक्षाहरूसहित अगाडि बढ्नुपर्छ, मार्क्सवादको विकास गर्नुपर्छ र नयाँ ढङ्गले थपिएका नयाँ सन्दर्भहरूलाई सम्बोधन गर्ने गरी पनि मार्क्सवादको विकास गर्नुपर्छ भन्ने र हामीले तेस्रो धारालाई पक्रनुपर्छ र त्यसै अनुसार हामीले मार्क्सवादको रक्षा गर्दै, त्यसको विकास गर्दै, त्यसको सृजनात्मक प्रयोग गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। यस सन्दर्भमा मैले जोड दिन खोजेको अब दुईटा कुरामा जान्छु। यो हाम्रा समस्या विश्व कम्युनिस्ट आन्दोलनमा पनि, विश्व समाजवादी आन्दोलनमा पनि के देखा परेछ भने मार्क्सवादलाई कुन रूपमा ग्रहण गर्ने, आखिर मार्क्सवाद हो कि? फेरि मार्क्सवादलाई एउटा विश्व दृष्टिकोणको रूपमा र पद्धति विज्ञानको रूपमा बुझ्न जरुरी छ। यसलाई सिद्धान्तको थुप्रो, अनुल्लङ्घनीय सिद्धान्तको थुप्रोको रूपमा बुझ्नु हुँदैन। हाम्रा समस्या विश्व कम्युनिस्ट आन्दोलनमै देखा परेको एउटा समस्या मार्क्सवादमा के हो भने यो इनहेरेन्ट डगमेटिजम भन्न रुचाउँछु म। मार्क्सवाद र यो कम्युनिस्ट आन्दोलनमा अन्तर्निहित जडतावादको समस्या चाहिँ गम्भीर समस्याको रूपमा रहिआएको छ। अब एउटा वर्गसंघको क्रममा र सत्यको अन्वेषणको क्रममा खोज्दै जाँदाखेरि वैज्ञानिक दृष्टिकोण र सैद्धान्तिक हतियार मार्क्सवाद हो भनेर त्यहाँ पुग्ने, विद्रोह गर्दै होइन के कुरा ठिक छ के कुरा बेठिक छ भने खोज्दै पत्ता लगाउँदै त्यहाँसम्म पुग्ने। तर आफूलाई मार्क्सवादी भनेको दिनदेखि चाहिँ त्यो आलोचनात्मक चेत, त्यो सत्यको अन्वेषण गर्ने चेत चाहिँ कमजोर हुने र उसको लागि सत्य चाहिँ मार्क्सदेखि माओसम्मले लेखेका ग्रन्थहरूमा के कुरा छ त्यो नै सत्यको आधार हो भनेर त्यसमा आफूलाई सीमितीकरण गर्ने जो प्रवृत्ति छ त्यो प्रवृत्तिले कहिले पनि मार्क्सवादलाई सही रूपमा ग्रहण गर्दैन र मार्क्सवादको सृजनात्मक प्रयोग पनि गर्न सक्दैन। हाम्रो एउटा ठुलो समस्या त्यहाँनिर छ। त्यसकारणले मार्क्सवादलाई सबभन्दा पहिले त दृष्टिकोण र पद्धतिको रूपमा बुझ्नु पर्यो। यो द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण हो र भौतिकवादी द्वन्द्ववादी पद्धति हो। यसलाई यस रूपमा नबुझ्ने हो भने हामीले मार्क्सवादलाई सही रूपमा बुझ्ने र सृजनात्मक प्रयोग गर्ने सम्भावना हुन सक्दैन। त्यस कारण पहिलो हाम्रो यहाँनिरको समस्यालाई हामीले हल गर्नुपर्छ। दोस्रो चाहिँ त्योसँगै जोडिएको, भन्न त धेरै भनेका छौँ, हामीले क्लास लिँदा पनि भनिराखेका छौँ, यो चाहिँ कुनै यो धर्मसूत्र होइन, जडसूत्र होइन, पथप्रदर्शक सिद्धान्त हो, होइन, गाइडिङ प्रिन्सिपल मात्रै हो भनेर भनिराखेका छौँ। त्यसलाई पनि व्यवहारमा हामीले चाहिँ सूत्रहरूको थुप्रोको रूपमा चाहिँ त्यही ग्रहण गर्ने र सत्य त्यहीबाट चाहिँ लिने, त्यही हो सत्य। जुन देशमा क्रान्ति भयो त्यो क्रान्तिका सन्दर्भमा निकालेका निष्कर्ष जो लिपिबद्ध भएका छन् त्यसैलाई नै आजको मार्क्सवादको सार्वभौम सिद्धान्तको रूपमा ग्रहण गर्ने जो चिज छ त्यसले पनि हामीलाई चाहिँ गलत दिशातिर लैजान्छ। त्यहाँ सार्वभौम मान्यताहरू पनि छन् जसलाई आज पनि हामी ग्रहण गर्नुपर्छ, तर मूलभूत रूपमा चाहिँ हामीले त्यो क्रान्तिका अनुभवहरूको सन्दर्भमा निकालेका निष्कर्षहरूलाई सन्दर्भको रूपमा प्रयोग गर्दै आफ्नो सृजनात्मक रूपमा प्रयोग गर्नुपर्छ। त्यस कारणले मार्क्सवाद यो चाहिँ यो जडसूत्र होइन, पथप्रदर्शक सिद्धान्त हो। त्यसैले लेनिनले धेरै जोड गर्नुभएको कुरा के हो भने यो पूर्ण सिद्धान्त होइन, यो पूर्ण पनि छैन, यो अनुल्लङ्घनीय पनि छैन, not complete not इन्भालेबल, अनुल्लङ्घनीय पनि होइन, पूर्ण पनि होइन मार्क्सवाद। र त्यस रूपमा हामीले बुझ्नुपर्नेछ। एउटा समस्या विश्व कम्युनिस्ट आन्दोलनमै आम रूपमा दोस्रो मार्क्सवादलाई बुझ्ने सवालमा यो देखिन्छ। र तेस्रो चाहिँ मार्क्सवाद गतिशील छ, विज्ञान हो, त्यस कारण यो विकास गर्दै जानुपर्छ। विकास गर्दै अगाडि बढेको सन्दर्भमा मात्रै हामीले यसको सृजनात्मक प्रयोग गरेका छौँ र क्रान्ति सम्पन्न गरेका छौँ। जहाँ त्यो सम्भावना छैन त्यहाँ क्रान्ति अगाडि बढ्न सक्दैन। त्यसैले गर्दाखेरि यसलाई हामीले एकदम गम्भीर रूपमा बुझ्न जरुरी छ र यसको विकास गर्दै जानुपर्ने आवश्यकता छ। त्यसरी हेर्दा आज चाहिँ तिनवटा कुरामा हामीले अहिले जोड दियौँ। एउटा मार्क्सवादलाई सही ढङ्गले बुझ्ने, त्यसको मतलब यो मूलत यो दृष्टिकोण र पद्धति हो। दोस्रो यो पथप्रदर्शक सिद्धान्त मात्रै हो, त्यस कारणले यो सृजनात्मक रूपमा प्रयोग गर्नुपर्छ र त्यसो गर्ने क्रममा मार्क्सवादको विकास गर्दै जानुपर्छ। यो कुरालाई आत्मसात नगरिकन आज हामी मार्क्सवादी हुन सक्दैनौँ र आज हामीले हाम्रो कम्युनिस्ट आन्दोलनलाई, क्रान्तिकारी आन्दोलनलाई आजको सन्दर्भमा सही ढङ्गले अगाडि बढाउने र वैज्ञानिक समाजवाद निर्माणको दिशातिर जान सम्भव छैन। म यसमा जोड दिन चाहन्छु। यसरी हेर्दाखेरि मैले एउटा कुरा अब भन्न चाहन्छु, यो मार्क्सवादको विकास आजको सन्दर्भमा के हो त भन्ने सन्दर्भमा यसमा पनि म धेरै कुरा भन्न चाहन्न। बुँदामा के भन्न चाहन्छु भने दुईटा कोणबाट मार्क्सवादको विकास गर्न जरुरी छ। एउटा, हिजो मार्क्सदेखि माओसम्म आइपुग्दाखेरि जुन सन्दर्भ हाम्रो अगाडि थिएनन्, जुन परिवेश हाम्रो अगाडि थिएनन्, जुन विकासका विभिन्न आयामहरू मानव र विश्वमा, जीवन र जगतमा थिएनन्, ती सन्दर्भमा देखा परेका नयाँ सन्दर्भ र परिवेश र विकासहरूलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास। तपाईँ हिजो मार्क्स उत्पादक शक्तिको कुराकानी गर्दाखेरि बाष्प इन्जिन बेलाको मार्क्सवाद, पुँजीवादी लोकतन्त्रको कुराकानी गर्दाखेरि सामन्तवाद अन्तर्गत र उदार लोकतन्त्रको बेलामा आएको मार्क्सवाद। त्यस कारणले उहाँले शान्तिपूर्ण प्रतिस्पर्धामै जोड दिनुभयो, मार्क्सले शान्तिपूर्ण क्रान्तिमै जोड दिनुभयो पहिला, होइन? र त्यस्तो स्थितिको मार्क्सवाद त्यसपछि लेनिनले साम्राज्यवाद र सर्वहारा क्रान्तिको युगमा पुर्याउनु भयो, होइन? त्यहाँ कसरी क्रान्तिलाई सम्पन्न गर्ने रणनीति र कार्यनीतिको श्रृङ्खला डेभलप गर्नुभयो। त्यसपछि समाजवाद स्थापना भइसकेपछि निरन्तर क्रान्तिको सिद्धान्तलाई माओले अलिक बढी जोड दिनुभयो। तर त्यस पछाडि विकास भएका अहिले भनौँ न भूगोलीकृत पुँजीवादको अवस्था छ, साम्राज्यवाद नयाँ ढङ्गले काम गरिराखेको छ। त्यसकारणले त्यसलाई सम्बोधन गर्ने गरी त्यसका रणनीति र कार्यनीतिहरू नयाँ ढङ्गले डेभलप नगरिकन हामीले आज मार्क्सवादलाई सही ढङ्गले अपनाउने वा लागू गर्ने काम गर्न सक्दैनौँ। त्यसकारण त्यसलाई सम्बोधन गर्ने गरी मार्क्सवादको हामीले विकास गर्नुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ अब सूचना प्रवृत्तिको यो असाधारण विकास छ। पहिलोले पनि हाम्रो वर्ग बरोडमै असर फरक पारिसकेका छ, वर्ग सङ्घर्षको रूपहरूलाई असर पारिसकेका छ। यो चेतनाको विकास र वर्ग सङ्घर्षलाई हाम्रो र समग्र उत्पादन प्रक्रियालाई प्रभावित पार्ने कुरा यो सूचना प्रवृत्तिको क्रान्तिकारी फड्को जो छ त्यसले पनि पारेको छ। यो लगायत अरू पनि सन्दर्भहरू छन् विश्वमा, क्लाइमेटिक क्राइसिसले सिर्जना गरेका नयाँ सन्दर्भहरू छन्। यसबारेमा पहिलादेखि बहस नभएका चाहिँ होइन, मार्क्सको पालादेखि नै यो बारेमा बहस हुँदै आइराखेको छ, तैपनि अहिले एक्युट भएर आएको छ, होइन? त्यसलाई सम्बोधन गर्ने गरी हामी जानुपर्नेछ, नभए पृथ्वीको अस्तित्व नै खतरामा पर्ने स्थिति छ भने हामीले क्लास स्ट्रगल गर्दै वैज्ञानिक समाजवाद स्थापना गर्ने कुरा पनि धेरै चुनौतीपूर्ण बन्छ र विकासको मोडेललाई पनि यसलाई हामीले जोडेर हेर्नुपर्छ समाजवाद निर्माणको सन्दर्भमा। त्यसैले गर्दाखेरि विकास, मार्क्सवादको विकासको कुराकानी गर्दाखेरि एउटा पाटो यो कि जुन वस्तुगत रूपमा नै नयाँ चिजहरू देखा परेका छन् त्यसलाई सम्बोधन गर्ने गरी मार्क्सवादको हामीले विकास गर्न जरुरी छ। माओसम्मको जति डेभलप हो त्यसैमा सीमित हुने गर्ने हो भने हामी मार्क्सवादी हुन सक्दैनौँ। र मार्क्सवादी हुनु भनेको मार्क्सवादलाई पनि आलोचनात्मक दृष्टिले हेर्न सक्ने मात्रै मार्क्सवादी हुन्छ र आजको सन्दर्भमा नयाँ ढङ्गले आवश्यकता अनुसार मार्क्सवादलाई विकास गर्ने मात्रै मार्क्सवादी हुन्छ। जसले मार्क्सवादप्रति नै आलोचनात्मक दृष्टिकोण राख्न सक्दैन, जसले आजको सन्दर्भ अनुसार मार्क्सवादको विकास गर्न सक्दैन, ऊ मार्क्सवादी हुन सक्दैन भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्छ र आजको मार्क्सवादको विकास यो कोणबाट गर्नलाई हामीले मेहनत गर्नुपर्ने आवश्यकता छ। र दोस्रो मार्क्सवादको विकासको कुराकानी गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको हाम्रो सिंहावलोकन गरेर जुन समाजवाद पहिला स्थापित भएका थिए तिनीहरूमा जसरी प्रतिक्रान्ति भयो र समाजवादी सत्ताहरू विघटित भएर पुगे र पुँजीवाद शान्तिपूर्ण रूपमै स्थापित भयो, जो त्यसको कारणहरू के हुन्, आत्मगत कारणहरू के हुन्, कम्युनिस्ट क्रान्तिकारीले नै गरेका कमजोरीहरू के हुन्, र त्यसबाट पाठ सिकेर त्यसलाई सच्याउनु पर्ने हुन्छ। त्यसैले यो कोणबाट पनि हामीले मार्क्सवादको विकास गर्नुपर्छ। त्यसैले यो दुईटै कोणबाट मार्क्सवाद विकास गरेपछि मात्रै आजको मार्क्सवाद हुन्छ, जसले आज हामी 21st सेन्चुरीको नयाँ सन्दर्भको समाजवाद निर्माणको प्रक्रियालाई अगाडि बढाउन सक्छौँ। त्यस कारणले यो कोणबाट विकास गरौँ भन्ने छ। मैले अहिले लामो व्याख्या त गर्न सक्दिनँ, त्यस कारण यो बारेमा अहिले चर्चा गर्न म त्यति चाहन्न थिएँ, तर मैले भन्नै पर्ने हुन्छ कि अर्को एउटा पक्षमा पनि म जोड दिन चाहन्छु। त्यो के हो भने यो मानव जातिको, विशेष त यो व्यक्तिहरूको, मानव समाजका व्यक्तिहरूको रूपान्तरको निम्ति पूर्वीय चिन्तनले एउटा योगदान गरेको छ योग र ध्यानद्वारा। यो चाहिँ कुनै धर्मसँग जोडिएको कुरा होइन, धर्मसँग पनि जोडे र अहिले धर्मको मात्रै चाहिँ यो स्वामित्वको विषयवस्तु बनाउन खोजिएको छ, तर योग र ध्यान पुरै एउटा चाहिँ वैज्ञानिक कुरा हो, वैज्ञानिक प्रक्रिया हो, साइन्टिफिक फेनोमेनन हो। यसले मान्छेको स्वरूपान्तरणलाई योगदान गर्छ र यसले चाहिँ प्रोडक्टिभिटी बढाउन पनि योगदान गर्छ। त्यस कारणले यस कार्यमा पनि नयाँ सिराबाट मार्क्सवादीहरूले यसलाई कसरी जोड्ने हाम्रो मुभमेन्टमा भनेर ध्यान दिनु जरुरी छ। अहिले म यति मात्रै कुरा यस सन्दर्भमा भन्न चाहन्छु। अब म नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा थोरै कुराकानी गरेर बिदा हुन चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलन 6 सालमा पार्टी स्थापना भइसकेपछि जुन ढङ्गले अगाडि बढ्यो यहाँ धेरै चर्चा भइसकेको छ र त्यसको मूल नेतृत्वमा यहाँका अरू पुँजीवादी शक्तिहरूसँग पनि सहकार्य गर्दै नेपालमा पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा आधारभूत रूपमा सम्पन्न भएको छ र अहिले हामी क्रान्तिको नयाँ चरणमा छौँ, समाजवादी क्रान्तिका चरणमा छौँ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने नेपालको पुँजीवाद, राष्ट्रिय पुँजीवाद वा प्रगतिशील पुँजीवाद प्रभुत्वशाली बनेको, मुख्य बनेको पुँजीवाद होइन। यसको मुख्य पक्ष चाहिँ दलाल तथा नोकरशाही पुँजीवाद छ अथवा दलाल पुँजीवाद मात्रै पनि भन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ समाजवादी क्रान्तिको रणनीतिलाई केन्द्रबिन्दुमा राख्दा पनि हामीले यो पुँजीवादी जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने, सामन्तवादका अवशेषहरूलाई अन्त गर्ने कामलाई पनि आफ्नो कामको अभिन्न अङ्ग बनाउनु पर्ने आवश्यकता छ। त्यसो गर्दै हामी चाहिँ समाजवादी क्रान्तिको दिशातिर अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यसकारण उपलब्धिको हिसाबले त हामीले यत्रो उपलब्धि हासिल गर्यौँ कि कम्युनिस्ट आन्दोलनकै मूलभूत रूपमा नेतृत्वमा पुँजीवादी जनवादी क्रान्ति नेपालमा आफ्नै मौलिकतामा सम्पन्न भएको छ। नेपालमा संविधान सभाबाट पहिलो पटक संविधान निर्माण भएको छ र त्यो संविधानले राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसको लोकतन्त्रको अन्तर्वस्तुको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा कमसेकम संविधानमा सूत्रबद्ध गरेको छ। थुप्रै सीमा र कमजोरीका बावजुद यसले त्यस रूपमा परिभाषित गरेको छ। अब हामी आफै पनि, कम्युनिस्ट आफै पनि यो लोकतन्त्रको रक्षा गर्ने कुराकानी गर्दा खालि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा मात्रै भनिरहेका छौँ, जो गलत छ। यसको कम्युनिस्टहरूकै नेतृत्वको कारणले उनीहरूको छाप संविधानमा छ र त्यो संविधानले समाजवाद उन्मुख राज्य र समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेको छ र लोकतन्त्रलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा अगाडि बढाउने प्रस्तावहरू त्यहाँ गरिएको छ। त्यसैले गर्दाखेरि यो लोकतन्त्रको रक्षा गर्दाखेरि समाजवाद उन्मुख सङ्घीय समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा भन्नुपर्ने आवश्यकता छ। यो उपलब्धिहरू सहित हामी यहाँसम्म आइपुगेका छौँ। यो आइपुग्दाखेरि अहिले हामीले को रूपमा समाजवाद उन्मुख समृद्धि वा सामाजिक न्यायसहित समृद्धिको मूल कार्यनीतिलाई लागू गर्नु र सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउनु, त्यसको प्रतिफल आम जनतालाई दिनु र जीवनका आवश्यकताहरू पुरा गर्नु, कमसेकम शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आवश्यकताहरू पुरा गर्नु, आवास जस्ता आवश्यकताहरू पुरा गर्नु, होइन। त्यस पछाडि चाहिँ हामीले के कुरा बुझ्नु जरुरी छ भने वैज्ञानिक समाजवादको स्थापनामा सम्झौता नगर्ने, अहिले शान्तिपूर्ण बाटोबाटै अगाडि बढ्ने, हामीले लडेर ल्याएको हाम्रै छापसहितको संविधान र अधिकार सहितको यो व्यवस्थामा हामीले शान्तिपूर्ण ढङ्गले सरकारको समेत नेतृत्व गरेर अगाडि बढ्ने कुरा नै अहिले गर्न आवश्यकता छ। तर शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुपर्छ। त्यसको अर्थ चाहिँ वैज्ञानिक समाजवाद स्थापना सम्झौता नगर्ने हो, सङ्घर्षको स्वरूपको हकमा जे आवश्यकता पर्छ त्यसलाई अपनाउँदै जान हामी तयार हुनुपर्छ। यसरी हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो सन्दर्भमा अहिले नेपाली कम्युनिस्ट आन्दोलनमा गम्भीर समस्याहरू देखा परेका छन्। एउटा समस्या चाहिँ विचारको पक्षमा विचलन हुन थालेको छ। दस्तावेजमा लेखिए पनि वैचारिक सैद्धान्तिक पक्ष चाहिँ उपेक्षित हुन थालेको छ। तात्कालिक व्यवहारिक प्रश्नलाई मुख्य बनाउन थालिएको छ, व्यवहारवाद मुख्य हुन थालेको छ, विचार र सिद्धान्तको उपेक्षा छ। जबकि आवश्यकता चाहिँ विचारको विकास गर्नु छ। त्यो विकसित विचारको आधारमा नेपालको राजनीतिक कार्यदिशा पनि परिमार्जन गर्नु छ। तर हाम्रो हालत चाहिँ कस्तो छ भने हामीले आफैले पारित गरेको वैचारिक राजनीतिक कार्यदिशाको पनि उपेक्षा, त्यसलाई मतलब नगर्ने दिशातिर हामी जान खोज्दैछौँ। त्यस कारणले पहिलो आवश्यकता छ विचार र सिद्धान्तको महत्त्वलाई आत्मसात गर्नु, मार्क्सवादलाई सही ढङ्गले गर्नु, ग्रहण गर्नु, त्यसको आधारमा निकालेको अहिलेसम्मको राजनीतिक निष्कर्षलाई पनि आत्मसात गर्नु र यसलाई अझ विकास गर्ने दिशातिर जानु। त्यस कारणले यो नगरिकन नेपालको कम्युनिस्ट आन्दोलन सही दिशातिर अगाडि बढ्न सक्दैन। अब योसँग अभिन्न रूपमा जोडेको के छ भने सांस्कृतिक सङ्कट, होइन, हाम्रा चाहिँ विधि पद्धतिको उल्लङ्घन, आन्तरिक लोकतन्त्र कमजोर हुने, भ्रष्टीकरणको प्रक्रिया अगाडि बढाउने, जुन वर्गले हामीलाई बनाएर जुन वर्गको निम्ति हामी हौँ त्योसँग हाम्रो सम्बन्ध फुकुलो हुने र चाहिँ दलाल नोकरशाह वर्गको सम्बन्ध बढ्दै जाने सम्बन्ध अहिलेको शान्तिपूर्ण प्रतिस्पर्धाको बेलामा हुन्छ, तर आफू नै त्यो वर्गमा रूपान्तरण हुँदै जाने, त्यसको सहयोगी बन्ने जाने हो कि भन्ने प्रश्न गम्भीर रूपमा खडा भएको छ। त्यसैले आजको आवश्यकता चाहिँ यो वैचारिक सांस्कृतिक समस्या जो नेपाली कम्युनिस्ट आन्दोलनको मूल समस्या हो, वैचारिक सांस्कृतिक सङ्कट हो, यसलाई समाधान गर्नको निम्ति हामीले ठुलो वैचारिक सांस्कृतिक रूपान्तरण नेपालको कम्युनिस्ट आन्दोलनमा अहिलेको अपरिहार्य आवश्यकता हो। यो बिना हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई सही दिशातिर लैजान सक्दैनौँ। त्यसैले नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक सांस्कृतिक सङ्कट जो आजको मूल सङ्कट हो, मूल समस्या हो, त्यसलाई समाधान गर्न ठुलो स्तरको, ठुलो आन्दोलनको स्तरको वैचारिक सांस्कृतिक रूपान्तरणको आवश्यकता छ। त्यसले नै कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण पुनर्निर्माणको दिशातिर लैजान्छ र आजको उपलब्धिहरूको रक्षा गर्दै समाजवादको आधार तयार पार्दै वैज्ञानिक समाजवाद निर्माणको बाटोमा अगाडि बढाउन सम्भव छ भन्ने हो। त्यसो गर्दा अहिले मैले सकेँ। यसो गर्दा आवश्यकता कम्युनिस्ट पार्टीहरूको जो जोसँग एकता सम्भव छ ध्रुवीकरण, त्यो एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउने र सबै वामपन्थी पार्टीहरूको कोष्टकभित्रको वामपन्थी भने मैले वामपन्थीहरूको वामपन्थीकरणको निम्ति प्रयत्न गर्ने। अहिले वामपन्थी पार्टीहरू वा कम्युनिस्ट पार्टीहरू जो छन् तिनीहरूलाई आफै भित्रबाट सङ्घर्ष गर्दा आइडियल कम्युनिस्ट पार्टीमा कुन कुन पार्टीलाई कति रूपान्तरण गर्न सकिला यो बहसको विषय छ, अहिले भन्न सकिन्न। तर यी वामपन्थी पार्टीहरूलाई वामपन्थीकरण अझै गर्न चाहिँ सकिन्छ, त्यो सम्भावना छ। त्यसैले वामपन्थी पार्टीहरूको वामपन्थीकरण गर्ने र तेस्रो चाहिँ वामपन्थी पार्टीहरूको बीच सहकार्यको प्रक्रिया, मोर्चाबन्दीको प्रक्रियालाई अगाडि बढाउने र आजको सन्दर्भमा चाहिँ हामीले यथास्थितिवाद जो सत्तालोलुपता, भ्रष्टाचार र निरङ्कुशता चाहिँ मुख्य त्यसको पक्ष बनेको छ, त्यो यथास्थितिवादलाई परास्त गर्दै हामीले प्रतिगमन जसको बलमा अगाडि बढेको छ, जसको आधारमा अगाडि बढेको छ, त्यसलाई चाहिँ परास्त गर्न सक्छौँ। त्यस कारणले अहिले एउटा कुरा के छ भने अब गणतन्त्रवादीहरू सबै एक हुन पर्यो, किन प्रतिगमनले टाउको उठाइरहेका छन् भन्ने र यथास्थितिवादमाथिको हाम्रो प्रहार होइन